कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को पहिलो चौमासिक अर्थात् साउनदेखि कार्तिक महिनासम्म 1.615 बजेट मात्रै खर्च गरेको छ। पुँजीगत विकासतर्फ 0.355 खर्च गरेको प्रदेश सरकारले चालुतर्फ 3.685 बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालय कर्णाली प्रदेशका लेखा अधिकृत यमुना श्रेष्ठले जानकारी दिनुभयो। पुँजीगततर्फ पहिलो चौमासिकमा 7,44,14,468 रुपियाँ खर्च गरेको सरकारले चालुतर्फ 47,97,16,733 रुपियाँ खर्च गरेको छ। प्रदेश सरकारको सबैभन्दा धेरै बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव राम आदर्श शाहले अहिले 10वटै जिल्लामा कार्यालय खोलिएको र अब बिस्तारै कामले गति लिने दावी गर्नुभयो। त्यस्तै कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले काम गर्ने र बजेट खर्च गर्ने आधार तयार भएको भन्दै अब बजेट कार्यान्वयनलाई तीव्रता दिइने दावी गर्नुभयो।
बजेटलाई हामीले भने जस्तो प्रभावकारी बनाउन सक्दैनौँ है भन्ने नै छ। त्यही अनुसारको उहाँहरूले हामीलाई निर्देशन गर्नुभएको छ र यसपालि हामी अर्को वर्षको बजेट गत वर्षहरूका जस्ता अनुमानका आधारमा, कसैले भनेको आधारमा होइन कि सम्भाव्यताका आधारमा निर्माण गर्ने गरी जग बसाल्दैछौँ। यसपालि हामीले सम्भाव्यता अध्ययनको निम्ति पनि कार्यक्रम राखेका छौँ र सम्भाव्यता अध्ययनका आधारमा, डिपिआरका आधारमा, सम्भाव्यता अध्ययनका आधारमा जनतालाई बढीभन्दा बढी आउटपुट दिने गरी, बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने गरी हामीले बजेट निर्माण गर्छौँ।
मन्त्री केसीले प्रदेश सरकार गठन भएको झन्डै 2 वर्ष पुगिसक्दा पनि सङ्घ सरकारले संविधान पद्धत अधिकार नदिँदा प्रदेश सरकारले विकासको गति दिन नसकेको बताउनुभयो।
हामीले हाम्रो अनुसारको अधिकार प्राप्त गर्न नसक्दाखेरि न त स्थानीय सरकारले गर्न सकिरहेको छ, न त हामी आफैले गर्न सकिरहेका छौँ। संविधानले दिएका अधिकार अनुसार हामीले कानुनी हिसाबले सङ्घीय सरकारले बाटो खोल्न अझै पनि ढिला भइरहेछ। यदि सङ्घीय सरकारले हामीलाई त्यो ढङ्गले सहज वातावरण बनाउन सकेन र काम पनि अगाडि बढाउन सकेन भने हाम्रो कानुनी अधिकार लिएर हामी आफूले कानुन बनाएर केही न केही प्रोसेसमा त अगाडि बढ्नुपर्छ।
उता कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाले भने बजेट कार्यान्वयनमा सरकार केही चुकेको भन्दै अब तदारुकताका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। बजेट कार्यान्वयनमा ढिलाइ हुनुको प्रमुख कारण कर्मचारी संरचना र सङ्गठन व्यवस्थापन रहेको भन्दै उहाँले अब फास्ट ट्र्याकबाट कार्यान्वयन गर्न सकिने बाटाहरू खुलेको समेत दावी गर्नुभयो।
कार्यान्वयन प्रक्रियामा छिटोभन्दा छिटो बाटो खोलिएको छ, त्यो भएकोले अहिले चाहिँ गएको छ, केही महिना ढिलो भएको सत्य हो। त्यो हुनुका दुईटा कारण हो। एउटा चाहिँ कर्मचारी सङ्गठन, यो संरचना र सङ्गठन भनौँ न, दुईटा कुरालाई म्यानेज गर्न गाह्रो भयो। माथिबाट समायोजनको प्रक्रिया चल्दै गर्दाखेरि कर्मचारी नभएको साँचो हो, त्यसले गर्दाखेरि कहाँबाट प्रक्रिया अगाडि बढाउने होइन, त्यहाँ एउटा। अनि दोस्रो कुरा सङ्गठन पनि हामीले सिर्जना गर्दाखेरि जिल्ला जिल्ला कार्यालयहरू नयाँ स्थापित गर्नुपर्ने भयो। यो हिसाबले हेर्दाखेरि केही ढिलो भएको हो, तर कार्यान्वयनमा फास्ट ट्र्याकमा जाने आधारहरू तय भएका छन्। त्यस हिसाबले कार्यविधिहरू रातारात बनेका छन् र एकदमै थर्ड पार्टी मोनिटरिङलाई हामीले जोड दिएका छौँ।
यसैबीच चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट कार्यान्वयन गर्न असफल भएको कर्णाली सरकारले दोस्रो चौमासिकका लागि खर्चको लक्ष्य निर्धारण गरेको छ। कम्तीमा 45% बजेट दोस्रो चौमासिकमा कार्यान्वयन गर्ने लक्ष्य निर्धारण गरिएको हो। यसका लागि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सबै मन्त्री, सचिव लगायत प्रतिनिधिहरूलाई निर्देशन समेत दिनुभएको छ।